So hello everyone, how are you guys? तपाईहरुलाई सबैलाई स्वागत छ हाम्रो जुन युट्युब च्यानल छ हैन, त्यसमा जुन हामीले जुलोजीको क्लास स्टार्ट गरिसकेछौँ त्यो जुलोजीको फिफ्थ भिडियोमा, that is on another system, that is excretory system हैन। तपाईहरुको रिक्वेस्ट पनि थियो कि सर एक्सक्रिटरी सिस्टम लगाइदिनुस्, मैले एक्सक्रिटरी सिस्टम लगाइदिएँ। नर्भस सिस्टममा ठिकै ठिकै सपोर्ट छ हैन, तपाईहरुले राम्रो गर्नु भएको छ, मैले पनि ठिक ठिकै गरेको होला I guess. Anyways, let's continue with excretory system. ल हामी केबाट कन्टिन्यू गर्ने? एक्सक्रिटरी सिस्टमबाट, ठिक छ। एउटा कुरा अझै है, इफ तपाईहरुले यो भिडियो अलिकति लामो लागिरहेछ भने 1.25x मा अथवा 1.5x मा गरेर हेर्नुहोस् र जो तपाईको साथीहरू छ उहाँहरूसँग सेयर गर्नुहोस्। एटलिस्ट 100 सब्सक्राइबर त भइहाल्नु पर्ने है गाइस। ल नेपालमा रसपाको 100 सिट कट्न सक्छ, हाम्रो 100 सब्सक्राइबर कट्न सक्दैन, मजाले सब कट्न सक्छ है। ल anyways, we will start today with excretory system. अब हेर्नुहोस्, एक्सक्रिटरीमा यो जुन वर्ड छ हैन, एक्सक्रिसन, ठिक छ, एक्सक्रिसनलाई डिनोट गर्ने हो, ठिक छ। एक्सक्रिसनलाई फेसिलिटेट गर्ने भन्नुको मतलब वेस्टहरूलाई बाहिर निकाल्ने, ठिक छ, जुन प्रोसेस छ त्यसलाई हामीले के भन्छौँ? एक्सक्रिसन भन्छौँ। र यो एक्सक्रिसन गर्ने काममा जुन सिस्टमले हेल्प गर्छ त्यो सिस्टमलाई हामी के भन्छौँ? Excretory system. Okay, so excretion is the process of removing harmful waste from the body, ठिक छ। एन्ड त्यो प्रोसेसमा जुन सिस्टमले हेल्प गर्छ त्यसलाई हामी के भनिदिन्छौँ? Excretory system. Now one thing, egestion is different from excretory system, ठिक छ। त इजेसन के भयो? जुन हामीले खाना खायो, फुड, ठिक छ, खाना खायो, त्यो फुडबाट सबै न्युट्रिएन्टहरू एब्जोर्ब गरिसकेपछि, ठिक छ, यो फुड थियो, यो खानाबाट सबै न्युट्रिएन्टहरू एब्जोर्ब गरिसकेपछि जुन अनवान्टेड वेस्ट बच्यो, त्यो अनवान्टेड वेस्टलाई निस्काउने प्रोसेस कुन थियो? Egestion. Is it similar to excretion? No. Why? एक्सक्रिसनमा हामी के गर्छौँ भनेपछि बडीको सेलहरूले के एक्टिभिटी गर्छ कि गर्दैन? अफकोर्स गर्छ। त बडीको सेलहरूले जुन एक्टिभिटी गरिरहेछ र त्यो बडीको सेलहरूले एक्टिभिटी गर्दाखेरि जुन नाइट्रोजेनस वेस्ट प्रोड्युस भयो, जुन नाइट्रोजेनस वेस्टहरू प्रोड्युस भयो, त्यो नाइट्रोजेनस वेस्टलाई एक्सक्रिट गर्ने काम कुन हो? एक्सक्रिसन। बुझ्नुभयो? बुझ्नुभयो the difference between egestion and excretion? ठिक छ, इजेसन र एक्सक्रिसनमा जुन डिफरेन्स छ हैन, त्यो के हो यो बुझ्नुभयो सबैले? ठिक छ। त बेसिकली इजेसन is what? जुन खाना खाए त्यो खानाबाट न्युट्रिएन्ट एब्जर्ब गरिसकेपछि अनवान्टेड वेस्टले बाहिर फालिदिने। र एक्सक्रिसन के हो? हाम्रो सेलहरूले जुन कुनै काम गर्यो हैन र जुन वेस्ट प्रोड्युस भयो त्यो वेस्टलाई बाहिर फाल्ने काम कुन हो? एक्सक्रिसन। बुझ्नुभयो? हाम्रो बडीले एक्सक्रिट के को फर्ममा गर्छ? युरियाको फर्ममा, हैन। र यो युरियाको फर्मेसन कता हुन्छ? किडनीमा होइन, यो युरियाको फर्मेसन कहाँ हुन्छ? लिभरमा। यो बेसिक्स छ, these all are basics. Basics पहिला क्लियर नगरिकन कसरी बुझ्नुहुन्छ? नेक्स्ट भिडियोमा जति बेला मैले युरिन फर्मेसनको मेकानिजम पढाउँछु भने कसरी बुझ्नुहुन्छ? त युरिया कता फर्म भइरहेछ? लिभरमा। र यो युरियालाई, ठिक छ, यो युरियालाई ब्लडमा युरियाको कन्सन्ट्रेसन बढेर त्यो ब्लडबाट फिल्टर गरेर युरिन बनाउने काम कसको हो? किडनीको। बुझ्नुभयो कि बुझ्नु भएन? So if anyone will ask you that which organ is responsible for the formation of urea, you will say liver. And which organ is responsible for formation of urine, you will say kidney. ठिक छ। The formation of urea and formation of urine एउटै एउटै कुरा हो होइन, दुवैको फर्मेसनको प्रोसेस डिफ्रेन्ट छ, दुवैको के भन्छ अर्ग्यान्सहरू पनि डिफ्रेन्ट छ। ठिक छ, बेसिक्स क्लियर। ल अब हामी के गर्छौँ भनेपछि एक्सक्रिटरी सिस्टमको सबभन्दा इम्पोर्टेन्ट अर्ग्यान कुन हो? किडनी, राइट। सबभन्दा इम्पोर्टेन्ट अर्ग्यान यति त हुन्छ युरिनको फर्मेसन होइन।
किडनी नै भयो नि त सबभन्दा इम्पोर्टेन्ट अर्गन। त पहिला हामी किडनीको के गर्छौँ? स्ट्रक्चर हेर्छौँ र यो किडनीमा जुन फङ्सनल युनिट छ नेफ्रोन, त्यसको बारेमा पनि, त्यसको पनि स्ट्रक्चर हेर्छौँ, ठिक छ। ल, so now let's continue with structure of kidney. अब किडनीको स्ट्रक्चर छ, ड्र गर्ने छ, इम्पोर्टेन्ट छ, इक्जाममा आउन सक्छ सक्दैन, अफकोर्स आउन सक्छ है। त्यही भएर हामी के गर्ने, यसलाई पहिला ड्र गरेर नै हेर्ने, ठिक छ। त let me draw. Kidney is basically bean shape. त तपाईँले जुन राजमा हेर्नु भएको होला अथवा यता तराई मधेसतिर जुन बोरी हुँदैन, त्यसको बिया हुँदैन, बोरीको बिया कस्तो हुन्छ हेर्नुहोस् त, यस्तै हुन्छ, ठिक छ। रफली यस्तै हुन्छ कि हुँदैन? मजाले यस्तै हुन्छ है। ल अब हेर्नुहोस्, यो जुन डिप्रेस्ड पोर्सन छ यस्तै हुन्छ हाम्रो किडनी। यो जुन डिप्रेस्ड पोर्सन छ नि हेर्नुहोस् त, बाँकी सबै एलिभेटेड छ, but this portion is depressed है। यसलाई हामी के नाम दिन्छौँ? हाइलम अथवा हाइलस। हेर्नुहोस्, मसँगै ड्र पनि गर्नुहोस्, ट्राई गर्नुहोस् कि मसँगै ड्र गर्नुको एकदम सजिलो भइहाल्छ तपाईँहरूको लागि। ल यसलाई हामीले के नाम दिन्छौँ? हाइलम अथवा हाइलस। यहीसँग यही जुन डिप्रेस्ड रिजन छ होइन, सबै ट्युब्सहरू यहीँबाट इन्टर गरिरहेको हुन्छ। सो यहाँबाट एउटा ट्युब हुन्छ, that is ureter. यहाँबाट एउटा ट्युबको ओरिजिन भयो, that is ureter. अर्को जुन तपाईँको आर्टरी र भेन्सहरू छ होइन, रिनल आर्टरी, त यो तपाईँको रिनल आर्टरी भइहाल्यो एन्ड यही सँगैसँगै तपाईँको रिनल भेन पनि, ठिक छ। ल, so now let me draw this first. ल, so now this is your renal artery and this is your renal vein. ल हेर्नुभयो, यो सबै कुराको ओपनिङ कुन पार्टमा छ? हाइलममा, ठिक छ। This reason hilum अथवा हाइलस, ठिक छ। रिनल आर्टरी पनि यही कनेक्ट भइरहेछ, रिनल भेन पनि यही कनेक्ट भइरहेछ र युरेटरको ओपनिङ पनि यहीँबाट भइरहेछ। त हाइलम के हो? डिप्रेस्ड रिजन, ठिक छ। अब हेर्नुहोस्, यो किडनीलाई एउटा स्ट्रक्चरले कभर गरिरहेको हुन्छ। So there is a covering over the kidney, ठिक छ। एउटा स्ट्रक्चरले कभर गर्छ, कभरिङ प्रेजेन्ट हुन्छ, जसलाई हामी के भन्छौँ? रिनल क्याप्स्युल। के भनिदिन्छौँ? Renal capsule. So this renal term, यो जुन रिनल वर्ड छ होइन, this is related to your kidney. यति बुझ्नुहोस्, यो रिनल वर्ड केसँग रिलेटेड छ? किडनी। त रिनल कतै पनि हेर्नुहुन्छ भने किडनी बुझिहाल्नु होला, ठिक छ। यो हाम्रो रिनल आर्टरी भइहाल्यो, यो रिनल भेन भइहाल्यो, यो रिनल क्याप्स्युल भइहाल्यो, ठिक छ। त्यसपछि हेर्नुहोस्, कुनै पनि स्ट्रक्चर छ, फर इक्जाम्पल यो एउटा स्ट्रक्चर छ, त्यसको जुन मिडल पार्ट हुन्छ नि, त्यसलाई हामी के भन्न सक्छौँ? मेड्युला भन्न सक्छौँ। र त्यसको जुन पेरिफेरीको जुन पार्ट छ, साइडको जुन पार्ट छ, त्यसलाई हामी कोर्टेक्स भन्न सक्छौँ, ठिक छ। यो कुरा तपाईँले ग्ल्यान्ड्सहरूमा पनि हेर्नु भएको होला, कुनै पनि स्ट्रक्चरमा हामी यसरी भन्न सक्छौँ, मेडुला र कोर्टेक्स। बिचको जुन रिजन छ त्यसलाई हामी के भन्न सक्छौँ? मेडुला भन्न सक्छौँ, साइडको रिजनलाई कर्टेक्स भन्न सक्छौँ। सो यसको पनि जुन बिचको रिजन होला त्यसलाई हामीले के भनिदिन्छौँ? मेड्युला, ठिक छ। र जुन यो साइडको रिजन होला द्याट चाहिँ हामी के भनिदिन्छौँ? कोर्टेक्स, होइन। र रिनल छ भने के नाम दिने? रिनल कर्टेक्स र रिनल मेड्युला, ठिक छ। अब हेर्नुहोस्, यो जुन रिनल मेड्युला छ होइन, त्यहाँ चाहिँ केही पिरामिड जस्तो स्ट्रक्चरहरू प्रेजेन्ट हुन्छ। के प्रेजेन्ट हुन्छ? पिरामिड जस्तो स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छ, ठिक छ। पिरामिड जस्तो स्ट्रक्चर्सहरू के छ यता प्रेजेन्ट छ। यो पिरामिड जस्तो स्ट्रक्चर्सलाई हामी के भनिदिन्छौँ? रिनल मेड्युलरी पिरामिड्स। के भनिदिन्छौँ? Renal medullary पिरामिड्स, ठिक छ, which is striated, striated हुन्छ है। So we have to show some striations here, ठिक छ। र यसको इन्डमा there is a funnel like appearance. So यसको इन्डमा एउटा फनेल जस्तो स्ट्रक्चर हुन्छ। कसको? यो जुन रिनल मेडुलरी पिरामिड्स थियो हैन, त्यसको इन्डमा we will see a funnel like appearance, एउटा फनेल जस्तो स्ट्रक्चर प्रेजेन्ट हुन्छ जसलाई हामीले के भनिदिन्छौँ? रिनल प्यापिले। के भनिदिन्छौँ? रिनल प्यापिले, ठिक छ। अब हेर्नुहोस्, त्यसपछि we will see some structures present in the cortex region, ठिक छ। सम यो सी सेप्ड स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छ कता? कर्टेक्समा र in between these renal pyramids. त यो रिनल पिरामिड्सको बिचमा र कर्टेक्समा केही सी सेप स्ट्रक्चरहरू प्रेजेन्ट छ, ठिक छ। यसलाई हामीले के भनिदिन्छौँ? बोम्यान्स क्याप्स्युल भनेर चिन्छौँ। के भनेर चिन्छौँ? बोम्यान्स क्याप्स्युल, ठिक छ। अहिले हेर्ने हामीले बोम्यान्स क्याप्स्युलको स्ट्रक्चर पनि एकदमै राम्ररी डिटेलमा हेर्नेछौँ, ठिक छ। यति कुरा बुझ्नुभयो। र यहाँबाट यो जुन रिनल प्यापिले थियो होइन, त्यहाँबाट सानो सानो फनेल्सहरू, सानो सानो ट्युब्सहरू निस्किन्छ, ठिक छ। यहाँबाट सानो सानो ट्युब्सहरू निस्किरहेछ जुन चाहिँ एउटा ठुलो ट्युब क्रिएट गर्छ, ठिक छ। र यो जुन सानो सानो ट्युब्सहरू थियो त्यसलाई हामीले के नाम दिन्छौँ? केलाइसेस, ठिक छ। This is सानो सानो जुन छ त्यो माइनर केलाइसेस र जुन ठुलो ठुलो हुन्छ that is major calyces. र यो जुन बिचको एरिया भयो, यो जुन बिचको एरिया भयो होइन, यसलाई यो जुन युरेटरसँग कनेक्ट भइरहेछ, this region which is connecting to the ureter, यसलाई हामीले के भनिदिन्छौँ? रिनल पेल्भिस भनिदिन्छौँ। के भनिदिन्छौँ? रिनल पेल्भिस भनिदिन्छौँ। ओके, एन्ड एउटा कुरा अझै, यो जुन बिचमा जुन रिजन हेर्नुभयो नि, यो जुन मेडुलरी पिरामिड्सहरू थियो, ठिक छ, त्यसको बिचमा जुन रिजन थियो जसमा चाहिँ बोम्यान्स क्याप्सुलहरू प्रेजेन्ट थियो, यसलाई हामीले नाम दिएको छौँ कोलुम अफ बर्टिनी। के नाम दिएको? Column of Bertini. So हेर्नुहोस् त, किडनीको स्ट्रक्चर अब ड्र गर्न सजिलो भयो कि भएन? सजिलो भयो, ठिक छ। This is very easy किडनीको स्ट्रक्चर होइन। अहिले जति बेला हामी राम्ररी पढ्छौँ भने, अहिले त मैले भनिदिएँ धेरै स्ट्रक्चर्सहरूको नाम होइन, त्यो सँगैसँगै मतलबहरू पनि बुझाइदिएँ। अहिले जस्तो बोम्यान्स क्याप्सुल छ त्यसको के फङ्सन छ होइन, यो जुन मेडुलरी पिरामिड्स छ त्यसको के फङ्सन छ, त्यसको के रोल छ होइन, यो सबै कुरा रिनल आर्टरी रिनल भेनको के फङ्सन छ होइन, यो सबै कुरा युरेटरको के फङ्सन छ, त्यो सबै कुरा हामी जति बेला फर्मेसन अफ युरिन पढ्छौँ होइन, फिजियोलोजी अफ युरिन फर्मेसन, त्यति बेला काम आउँछ, त्यति बेला आफै काम आउँछ यो सबै कुरा, त्यति बेला म नै एक्सप्लेन गर्छु, ठिक छ। ल अहिले यो किडनीको स्ट्रक्चर त बुझ्नुमा कसरी ड्र गर्ने, कसरी नेमिङ गर्ने, कुन पार्ट के छ होइन। ल अब हेर्नुहोस्, फ्लो अफ युरिन हेर्नुहोस्। So what is flow of urine? सामिल सबैलाई थाहा छ होइन, युरिन चाहिँ फिल्ट्रेसन कसले गराउँछ? किडनीले गर्छ होइन। तर कसरी हुन्छ? ब्लडबाट युरिनलाई, ब्लडबाट जुन युरिया छ होइन त्यसलाई बाहिर निस्काएर, वेस्टहरूलाई बाहिर निस्काएर के को फर्मेसन हुन्छ? युरिनको फर्मेसन हुन्छ, राइट। त ब्लड आउने कहाँबाट हो? रिनल आर्टरीबाट। ब्लड कहाँबाट आउने? रिनल आर्टरीबाट। कहाँ जान्छ त्यसपछि? यो जुन कोर्टेक्स रिजन छ त्यता, बुझ्नुभयो त? रिनल आर्टरीबाट आयो, जति पनि कोर्टेक्स रिजन छ होइन त्यता पुग्यो, ठिक छ। र यो कोर्टेक्स रिजनमा जुन बोम्यान्स क्याप्स्युल छ होइन, that is responsible for filtration, बुझ्नुभयो? This Bowman's capsule is responsible for filtration. त यहाँबाट फिल्टर भएर यो सबै जुन युरिनहरू छ होइन, सबै जुन वेस्टहरू छ त्यो।
यो कहाँ जान्छ? यो तपाईँको मेड्युलरी पिरामिडहरूमा जान्छ, बुझ्नुभयो? त्यहाँबाट मेड्युलरी पिरामिडबाट कहाँ गयो? रिनल प्यापिलेमा गयो। र यो रिनल प्यापिलेबाट कहाँ गयो? केलाइसेसमा गयो, होइन, यहाँ। र फेरि यहाँबाट कहाँ आयो? तपाईँको रिनल पेल्भिसमा आयो। रिनल पेल्भिसबाट कहाँ जान्छ? तपाईँको युरेटरमा जान्छ। र यहाँबाट यो युरेटरबाट कहाँ जान्छ अगाडि? युरिनरी ब्ल्याडरमा। सो यो के भयो तपाईँको? युरिनरी ब्ल्याडर, ठिक छ। यसलाई लेख्नु छ भने यसरी लेख्दा हुन्छ, you can write it like this. सबभन्दा पहिला ब्लड कसले लिएर आयो? रिनल आर्टरीले। कहाँ गयो तपाईँको? कर्टेक्स रिजनमा गयो, ठिक छ। त्यहाँबाट बाउम्यान्स क्याप्सुलमा गयो, ठिक छ। र त्यहाँबाट तपाईँको मेड्युलरी पिरामिड्समा, ठिक छ। त्यहाँबाट कहाँ गयो तपाईँको? केलाइसिसमा। त्यहाँबाट कहाँ गयो? रिनल पेल्भिसमा। र त्यहाँबाट कहाँ गयो? युरेटरमा। त्यहाँबाट युरिनरी ब्ल्याडरमा। युरिनरी ब्ल्याडरबाट कहाँ गयो? युरेथ्रामा, ठिक छ। अनि त्यसपछि कहाँ गयो तपाईँको? युरेथ्रल ओपनिङबाट एक्सक्रिट भइसक्यो, बुझ्नुभयो? This is the path of urine, ठिक छ। त अब यो युरेथ्रा र युरेटरमा डिफ्रेन्स त थाहा होला I guess. थाहा छैन भने यसरी बुझ्नुहोस्। यही ट्युबलाई हामीले त कन्टिन्यू गऱ्यो होइन, अब यसलाई मलाई अलिकति साइड गर्नु पर्यो है। यसलाई साइड गर्दाखेरि let me side this. ल, अब यो जुन युरेटर छ होइन, त्यसलाई अलिकति हामीले एलोङ्गेट गऱ्यो भने you will see कि यो युरेटर केसँग कनेक्ट हुन्छ तपाईँको? युरिनरी ब्ल्याडरसँग। केसँग कनेक्ट हुन्छ? यो अर्को किडनीबाट आइरहेको युरेटर, ठिक छ। यो जुन छ that comes from another kidney, ठिक छ होइन। यो अर्को किडनीबाट आइरहेको छ युरेटर। अनि यो युरिनरी ब्ल्याडरको जुन ओपनिङ छ होइन, यहाँबाट ओपन भएर एउटा ट्युब लिड गर्छ, that is urethra. This tube is urethra, okay, this tube is urethra. अनि यो ट्युब, यो दुवै ट्युब कुन भयो? यो दुवै ट्युब युरेटर, बुझ्नुभयो? र यही ओपनिङ यहाँबाट हामीले एक्सक्रिट गर्छौँ, बुझ्नुभयो यो कुरा? त युरेटर र युरेथ्रामा पनि डिफ्रेन्स बुझ्नुभयो, किडनीको स्ट्रक्चर बुझ्नुभयो, ठिक छ। So I guess this video which यो फेरि मैले सोचेको थिएँ कि 20 मिनटमा नेफ्रोनको पनि स्ट्रक्चर गरिदिन्छु, तर भएन। So let's keep it till here. In the next video we'll see the structure of nephron, the structure of Bowman's capsule होइन, जुन तपाईँको फङ्सनल युनिट छ नेफ्रोन, त्यसको स्ट्रक्चर हामी नेक्स्ट भिडियोमा हेर्छौँ, ठिक छ। ल।